भीम दाजु, के छ मेरो भाइ?
हालत यही भीम दाजुको जस्तो भएको छ दाजु। युट्युबलाई अगाडि राखेर पुवाच दिउँ जस्तो। न भ्युज बढ्छ, न सब्सक्राइबर बढ्छ, न लाइक छ दाजु। रातभर बसेर रिसर्च गरेर कन्टेन्ट बनाएको दाजु, भ्युजै जाँदैन।
भ्युज नगएको?
हजुर दाजु।
आइडिया तिम्रो दाइसँग छ नि, सोध न। भ्युज चाहिएको होइन भाइ तिमीलाई?
हजुर दाजु।
च्यानल चलाउन के गर्नुपर्छ थाहा छ? सन्दीप लामिछाने छ नि, सन्दीप लामिछाने बलात्कारी होइन, त्यसलाई फेरि नेसनल टिममा ल्याउने। हर्क साम्पाङ के हो? हर्क साम्पाङ के त्यो राईको मात्र हो धरान? बाहुनसँग चन्दा उठाएर त्यो सुम्नीमा पारुहाङ त्यो पार्क बनाउने, त्यस्तो पनि हुन्छ? बालेन शाह मधेसको केटा, मधेसको केटा काठमाडौँमा गएर नेवारलाई विस्थापित गरिरहेछ भनेर भिडियो बनाएर हाल त। तिम्रो च्यानल नि भाइ यहाँदेखि यहाँसम्म पुग्छ क्या भाइ। अरे कताको कलेज हौ?
बस दाजु, हर्क साम्पाङ, सन्दीप लामिछाने, बालेन्द्र शाह भनेका देशका गहना हुन् दाजु। यिनीहरूलाई गाली गरेर युट्युबबाट पैसा कमाउनु भन्दा हलो जोतेर खान्छु। बर्खा लाग्यो दाजु।
मन जितिस भाइ। यो देशलाई पनि तिमी जस्तै एकजना मान्छे चाहिएको छ भीम। भ्रष्ट र देशद्रोही नेता च्याप्पै पक्रेर प्याच्चै हान्ने।